आफू पनि उखान टुक्का अनि हास्य कलाकार कहिले हँसाउने रुवाउने कमेडीमा आए भइहाल्थ्यो नि। किन म देशलाई अगाडि बढाउँछु, अग्रगमनतिर लैजान्छु भनेर किन सपना देख्नु पर्यो? आफू पनि हास्य कलाकारमा आए भइहाल्यो नि। किन अरूलाई हरेक उहाँ जतिको त्यो ठाउँमा पुगेको मान्छे हरेक व्यक्ति पछि टिक्का टिप्पणी गर्नु उचित होइन। यस्तै यस्तै कारणले गर्दाखेरि नेताहरूप्रतिको विश्वास भरोसा नेपाली जनताहरूको टुट्दैछ। त राष्ट्रवादी होस् कि होइनस्? यदि राष्ट्रवादी हो भने त्यो समस्या आइपरेको छ, यो समस्याको निर्कोल गर्नको लागि त नेपाली जनताको बिचमा जाने हो कि भारतीय नेताहरूको बिचमा जानुपर्ने हो? यदि साँच्चीकै राष्ट्रवादी हो भने तिनीहरूले जुन ढङ्गले गणतन्त्र ल्याए, लुटेर ल्याए, मान्छेलाई ठगेर ल्याए, तिनीहरूको जनताको फेस गर्न हैसियत नभएकै कारण इन्डियासँग हाम्रो गणतन्त्र जोगाइदिए भन्न गएको होइन। हामी नेपाली हो, हामी स्वाभिमानले बाँच्न चाहन्छौँ। त्यस कारणले नेपाली जनताले नै राजालाई गद्दीमा बसाल्ने हो, विदेशीले बसाल्ने होइन। नेपाली जनता कि नेपाली जनतालाई भन्नु पर्यो तिमीहरू नेपाली होइन, भारतीय हो, विदेशी हो भन्न सक्न हैसियत छ त्यो बाबुराम भट्टराईलाई? प्रचण्डले हैसियत छ? भाइमा के छ प्रमाण? प्रमाण निकाल्नु पर्यो। प्रमाण छ भने जेलमा ठुने हुन्छ नि त।
अझै एक कार्यकाल प्रधानमन्त्री हुन पाएँ भने त मैले
कतिचोटि प्रधानमन्त्री बनायौँ, कतिचोटि बन्नुपर्ने हो, कति पटक प्रधानमन्त्री बन्नुपर्ने हो। त्यो चोर, त्यो लुटेरा, अरूलाई चोर देखाउने मान्छे आफै चोर हो। नेपाली जनताको सम्पत्ति जुन बैङ्कमा बचत गरेका थिए त्यो लुटेरा होइन, चोर होइन। अरूको घर घरमा राति राति बैङ्कमा आगो लगाएर बैङ्क फोडेर पैसा चोरेको, सम्पत्ति चोरेको त्यो माओवादी चोर हो कि राजा आफ्नो घरभित्र बसेको मान्छे चोर हो? त्यो चोरको आरोप र भाइ मार्ने आरोप लगाउनु भन्दा प्रमाण ल्याऊ। यदि साँच्चीकै श्री 5 ज्ञानेन्द्र सरकारले आफ्नो भाइलाई मारेको हो भने प्रमाण ल्याऊ। थुन कसले रोकेको छ? कसले रोकेको छ? नहुने आरोप कसैलाई कपोकल्पित लगाउन मिल्दैन। उनले त स्वयं आफै म 5000 मारेको जिम्मा लिन्छु, थारू कल्याणकारिणीको माघी मिलन कार्यक्रममा टुडी खेलको माघ 1 गते बोलेको कुरा अझै पनि प्रमाण छ। अझ प्रमाण खोज्नुपर्छ प्रचण्डलाई हटकडी लगाउनलाई? एउटा मान्छे मारे बापत 20 वर्ष जेल खान्छ भने 5000 मारेको मान्छेकोलाई कति वर्ष जेल खानुपर्ने हो? कति पटक उनको हड्डी गोड्डी सरे पनि उनको जेल सजाय मुक्त हुँदैन। त्यस कारणले अरूलाई आरोप लगाउने चोरले चोर सबैलाई चोरै देख्छ, सज्जन मान्छे सबैलाई सज्जनै देख्छ।
केपी ओलीले पनि भूत प्रेत भन्नुभएको छ, प्रेत।
अब भन्न दिनुहोस् न, भन्नेले के के भन्छ के के भन्छ, त्यसैले भाइ उतातिर नजाउँ।
केपी ओलीलाई के भन्नुहुन्न होइन त?
मैले भनिसकेँ नि, जो जहाँ छ आफ्नो कमी कमजोरीलाई त्यागेर सबैजना राष्ट्रलाई निकास दिने बाटोतिर अवलम्बन अगाडि बढौँ भन्ने कुरा।
हजुर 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 हजुर।
राष्ट्रपतिले जुन आम माफी दिएको उसमा राष्ट्रपतिको नैतिकतामाथि प्रश्न उठ्छ हैन। त्यसकारणले थारूहरू उत्पीडनमा परेका वर्गहरूलाई एक हुन नदिने यहाँ कुफियाहरूको परिचालित छ। रेशम चौधरीलाई किन समात्यो यो कुरा त तिनीहरूले नै सोध्नुपर्छ। मैले भने नि हरेक संयन्त्रमा कर्मचारीदेखि लिएर हरेक थोक के भन्छ दलका नेता कार्यकर्ताहरू छन्। अब न्यायलाई खोज्नुपर्ने बेला भएको छ, दियो बालेर खोज्नुपर्ने बेला भएको छ। लाल आयोगको प्रतिवेदनबाट आफ्नो मान्छे दोषी ठहर भयो भनेपछि होइन, घटना सरासर त्यो वाइसिएलका गुन्डाहरू र एमालेका युथ फोर्स सब डिजाइन तिनीहरूको हो।
त्यतातिर म आउँछु। अब रेशम चौधरीलाई फेरि पक्राउ गर्ने। हजुर,
हामी यथार्थ हामीले देखेको, हामी कुनै एउटा ढुङ्गा उठाएका थिएनौँ, म मञ्चमा बसिराखेको थिएँ।
भनेपछि त्यो राजाको तस्बिर अङ्कित टी सर्ट लाएर त।
प्रयोग पनि गर्न सक्छन्।
हजुर
यो कुरा त्यही त मैले भनिरहेको छु, वास्तविक सत्य तथ्य छानबिन हुनुपर्छ, छानबिन गठन समिति गठन हुनुपर्छ।
हजुर हजुर हजुर।
निर्दोष फस्नु हुँदैन, अपराधी छुट्नु हुँदैन। र अर्को कुरा, भाटभटिनी लुटेको त सहमहामन्त्रीको छोराको नाम आइरहेछ, म त मिडियाबाट सुनिरहेको छु।
तर प्रहरीले नै विज्ञप्ति जारी गर्यो।
अब किनकि आफ्नै शासन सत्ता छ, उनीहरू त सरासर आइजिपीले झुट बोलिराखेको छ।
हजुर,
आइजिपीले झुट बोलेको कुरा हामी त मिडियाबाट प्रमाणित हामी सुनिराखेका छौँ त।
प्रहरी निष्पक्ष संस्था मानेर त्यसलाई मानिदिनुको विकल्प छैन हामीसँग।
छैन, ऊ त हामी त अब मानिदिनु पर्ने तिनीहरू गुन्डा, उनीहरू त पार्टीका वर्दीवाला गुन्डा बनेका छन्।
हजुर, ए प्रहरी गुन्डा।
प्रहरी वर्दीवाला, पार्टीका वर्दीवाला गुन्डा बनेका छन्।
हजुर हजुर
हामीले हेरेको, नेपाली जनताले भनेको कुरा, गङ्गाले भनेको होइन, नेपाली जनताले भनेको कुरा हो यो।
हजुर। तिनकुने घटनाकै कुरा गर्दाखेरि
राज संस्था र राष्ट्रियता विरुद्धमा, राष्ट्र र राष्ट्रियताको लागि बोल्नेहरूको विरुद्धमा ऐन कानुन ल्याउनेहरू भोलि त यो मिडियाले पनि यस्तो नदेखा भनेर त तपाईँहरूमाथि पनि लाग्न सक्छ नि।
लाग्न सक्दैन? के राज संस्था र राष्ट्रताको लागि मात्रै आवाज उठाउनेलाई लागु हुन्छ? यो त कानुन भनेको सबैको लागि कानुन बराबर हुनुपर्छ नि। तर यहाँ कानुन दुई किसिमको लागेको छ कि कानुन दुईटा बनेको छ।
राज्यद्रोहको
कानुन सानालाई ऐन, ठुलालाई चैन। आज अन्यायमा परेका मान्छेहरू न्याय पाएका छैनन्। जो भ्रष्टाचारी दिन धारे खुलेआम हिँडेको छ तिनीहरूको हातमा हटकडी किन लगाउन सकेका छैनन्? राष्ट्रद्रोही, देशद्रोही त यो गणतन्त्रवादीका नेताहरू तिनवटा नाइकेहरू हुन्, तिनीहरूको हातमा हटकडी लाग्नुपर्ने बेला हो। तर आज सर्वसाधारण सोझा निमुखा जो राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउने माथि जुन अङ्कुश लगाउन खोजेको छ, योभन्दा ठुलो निरङ्कुश त कुनै निरङ्कुश छैन के यो देशमा। यसको विरुद्धमा हामी जति ऊ लगाउन सके, चाहे हामी फाँसीको सुलीमा चढ्नु किन नपरोस्, हामी बोल्न छोड्दैनौँ राष्ट्र र राष्ट्रियताको लागि। व्यवस्था कसले ढलमल्यायो? यो व्यवस्था कसले गनाउने बनायो? राज संस्थावादीहरूले बनाएको हो।
तपाईँहरूले पनि भन्न पनि मिल्छ 3-4 वर्ष अगाडिसम्म त।
यो राज संस्थावादीहरूले बिगारेका हुन्। यो त सुरुदेखि यो संविधान नेपाली जनताहरूले बनाएका हुन्, नेपाली जनताले बनाएका होइनन्। नेपाली जनताहरूले दिएको सुझावको कुनै एउटा बोराको एउटा पाना खोलेको छैन, अनि कसरी नेपाली जनताहरूले यो संविधान बनाए भन्ने हुन्छ? संविधान यदि कानुन बनाउनु छ भने संविधानमा टेकेर कानुन निर्माण गर्न किन सकेका छैनन् अहिलेसम्म? किनकि उनीहरू आफ्नो स्वार्थ र आफ्नो राजनीतिक दलका कार्यकर्ताहरूको स्वार्थमा डुबेको हुनाले गर्दाखेरि संविधानमा टेकेर बनाउन कुनै पनि ऐन कानुन बनाउन सकेका छैनन्, यहाँसम्म कि निजामती ऐनदेखि लिएर हरेक चिज। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताहरूले यो के भन्छ राजावादीहरूले यो व्यवस्थालाई ढलमल्याएका होइनन्, ढुम्ल्याएका होइनन्। यो संस्थाको, यो व्यवस्थाको गलत कार्य गर्ने नेताहरूले गर्दाखेरि आज नेपाली जनताहरूको वितृष्णा यी नेताहरूप्रति बनेको। सिक्नुहोस्, हामीले गल्ती गर्यौँ भनेर आफ्नो कमजोरीलाई स्वीकार गर्न सक्ने क्षमता हुनु पर्यो नि यिनीहरूमा। म यो भन्छु कि अब आन्दोलन हुन्छ, आन्दोलन नहुने कुरा होइन, आन्दोलन आवश्यक हुन्छ। बाघ जब आफ्नो शिकार गर्न खोज्छ नि, दुई पाइला अगाडि बढाउँछ, फेरि दुई पाइला ब्याक हुन्छ।
अब अहिले पछिल्लो स्थिति
यदि उहाँले उहाँलाई त्यस्तो भन्नुभयो भने, अब उहाँले त्यो भन्नुभयो भने उहाँले पनि हास्य कलाकारमा आए हुन्थ्यो नि त, किन देशको नायिका बन्न खोज्नु भएको छ? अरूजनाले उहाँको हैसियत, सायद उहाँको पद, उहाँको मान प्रतिष्ठाले त्यो बोल्ने चिज त होइन, तर त्यो बोल्ने मान्छेले आफू पनि मलाई कुनै स्वार्थ पनि छैन।
हजुर,
मैले यति मात्रै हो, जुन हिजोको एमाले थियो त्यो एमाले रहेन।
अघिल्लो महाधिवेशनमा तपाईँलाई केही कुरामा चित्त नबुझेको भन्ने कुराहरू पनि बाहिरिएका थिए।
हिजो होइन, मलाई कुनै आरोप, महाधिवेशनमा त म निर्विरोध सर्वसम्मतले म केन्द्रीय सदस्यमा निर्वाचित भएको थिएँ 10औं महाधिवेशनमा।
हजुर,
अब त्यो त एकदम सर्वसम्मत भएको थियो। मलाई कुनै त्यो विषयमा पार्टी नेताहरूप्रति मलाई कुनै ऊ छैन, तर यति मात्रै हो, जुन पद अधिकारीहरूभित्र जुन छ त्यो पार्टी के हुन पुग्यो भने सहीलाई सही भन्न सकेन, गलत मान्छेलाई पक्ष पोषण गर्यो र सही मान्छेलाई भित्तामा पुर्याउने काम गर्यो। त्यसको प्रवृत्ति, त्यो विकृति
भनेपछि तपाईँलाई पनि भित्तामा पुर्याउने प्रयास गर्यो एमाले।
अब सबैले हेरेकै कुरा हो। राम्रो मान्छेको लागि एमाले भित्र ठाउँ छैन।
हजुर,
जो राष्ट्र र राष्ट्रियता बोकेको छ, राष्ट्रियता नबोकेका मान्छे एमालेमा छैनन् भन्दिनँ, धेरै मान्छे छन्, तर उकुस मुकुस बसेर बसेका छन् तिनीहरू।
को को छन् त भनिदिनु त ठ्याक्कै, को को एमालेमा उकुस मुकुस भएका छन्?
अब मैले अब त्यत्रो सदस्यहरू छन्, अब म त्यो कुरा जाँदैन, तर त्यहाँ के छ भनेपछि अपराधीहरूलाई संरक्षण गर्न एउटा ठालो बनेको छ।
ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली, को उकुस मुकुस हुनुहुन्छ?
जस्तै पप्पु कन्स्ट्रक्सनको कुरा गरौँ, पप्पु कन्स्ट्रक्सन त कालो सूचीमा परेको एउटा कन्स्ट्रक्सन हो नि, तर उसलाई पार्टी प्रवेश गराउनको लागि हेलिकप्टर प्रयोग गरिएको अवस्था। र अर्को कुरा, त्यो भित्र थुप्रै जस्तै 70 करोडदेखि लिएर हरेक काण्डै काण्डमा मुचिएका मान्छेहरू छन् के, तिनीहरूको संरक्षण केन्द्र बनेको कारणले गर्दाखेरि एमाले जस्तो पार्टी बदनाम हुन पुगेको छ। गरिबको पक्षमा छैन, उत्पीडनमा परेका वर्गहरूको पक्षमा छैन, खालि भ्रष्टाचार र अपराधीहरूलाई कसरी रातोरात अलिसान महलमा पुगाउँ त्यति मात्रै सोच बनेको छ।
भनेपछि अब आगामी दिनमा, आउँदो दिनमा तपाईँ
कुनै पार्टीमा जाँदिनँ, म एकदम स्वतन्त्र हुन्छु।
राप्रपामा जानुहुन्छ?
म न राप्रपामा जान्छु, न कुनै म पार्टी खोल्छु।
म एकदम स्वतन्त्र भए राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाइरहेको छु।
जुन हात उठाउनु भयो केही दिन अगाडि शान्ति पार्टी,
बस ताको लागि गङ्गा चौधरी बोलिरहन्छ, जो जहाँ भए पनि।
त्यहाँ पनि एउटा प्रश्न उठ्या छ कि
केपी शर्मा पनि आए पनि, शेरबहादुर देउवा आए पनि, अरू एबिसिडी अनि त्यसपछि प्रचण्डे माकुने जो आए पनि राष्ट्रको राष्ट्र राष्ट्रताको लागि एक ढिक्क हुन्छौँ भनेर हात उठाउन आयो भने तिनीहरूको पनि हात चलाउने हो।
तर देश बेच्नेहरूसँग मिल्नुहुन्छ त तपाईँहरू?
तर होइन,
तपाईँले आरोप लगाउनु भएको छ देश बेच्नेहरू उनीहरू भनेर,
मैले भने नि हिजोको कमी कमजोरीलाई एक ठाउँमा राखेर राष्ट्रको त लागि एक पिलर भएर उभिनुपर्छ भनेर आयो भनेपछि ओके छ गङ्गा चौधरी।
साथमा जाने सपना होला।
तर म कुनै पार्टीमा जाँदिनँ, यो भाइ लेखेर राख्दा हुन्छ। म स्वतन्त्र भएर राष्ट्र र राष्ट्रियताको लागि बोलिरहने। मजाक कहाँ छ न्यायालय खोज्नुपर्ने बेला भएको छ।
हजुर
त्यो भित्र दलगत कर्मचारीहरू छन्, दलगत न्यायाधीशहरू छन् भनेपछि कसको विश्वास गर्ने, कहाँ छ न्यायालय खोज्नुपर्ने बेला भएको छ। यो अब बैठक बसिराख्नु भएको छ उहाँहरू। अब हाम्रो पनि, म पनि एउटा पशुपतिनाथ को नगरीमा छौँ हामी सबै नेपाली जनता, हामी शिवसेना नै हो।
हजुर
अनि शिवसेनाको अध्यक्षज्यूसँग बैठक बसिराख्नु भएको छ। उहाँहरू बसेर छलफल गरेर अनि त्यसपछि योजनाबद्ध हामीले आन्दोलनको खाकाहरू तयार पारेर आन्दोलन घोषणा हुन्छ। अब त्यो एकता मान्छेलाई देखाउने मात्रै होइन, साँच्चीकै राष्ट्र र राष्ट्रियताको लागि हामी उहाँहरू मात्रै होइन, सबै साना साना राजनीतिक दल आज पनि कार्यक्रममा आए। त्यो नेपाली जनता दल, पूर्व संविधान सभा सदस्य हरिशरण शाह लगायत थुप्रै यस्ता साना साना राजनीतिक दल, राष्ट्र राष्ट्रियता, हिन्दू धर्म, संस्कार संस्कृति बोकेका सबैजना राष्ट्रप्रेमी नागरिकहरू हामीसँग जोडिन आइराखेका छन्।
हजुर हजुर। अब यो
हामी पृथ्वीपथकै जगमा छौँ अहिले पनि। सायद पृथ्वीनारायण शाहले देशलाई एकीकरण नगरेको भए सायद हामी नेपाली रहन्थ्यौँ कि रहन्नथ्यौँ। सबै नेपाली जनताले उनले बुझ्नुपर्ने जरुरी छ। अहिले जुन पृथ्वीपथको कुरा गरिराखेछौँ, आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने हामीसँग अहिले परराष्ट्र नीति एकदम लुज छ। आज त्यसैले विदेशीहरूको हस्तक्षेप बढेको छ। परराष्ट्र नीति बलियो हुनु पर्यो। आर्थिक, राजनीतिक, संस्कार र संस्कृति र सुरक्षा, नेपाली जनताको, हरेक नेपाली जनताको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने जरुरी छ। यस्ता पाँचवटा बुँदा यदि हामी अवलम्बन गरेर अङ्कमाल गरेर हिँड्न सक्यौँ भने सफल र उन्नत नेपाल बन्न सक्छ। जस्तो हिजोको दिनमा मेरो हस्बेन्डहरूले, मेरो ससुराबाहरूले भन्ने गर्नुहुन्थ्यो कि के भन्छ 2075 सालसम्म, 2075 सालको कुरा गर्दैछु है, नै 1975, 2075 होइन कि 1975, 1975सम्म हाम्रो देशबाट खाद्यान्नहरू विदेशमा गए, यहाँसम्म कि भारतले पनि खायो।
हजुर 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 हजुर
तर आज आर्थिक क्रान्ति, आज कृषि क्रान्ति गरेर भारत कहाँदेखि कहाँ पुग्यो र हाम्रो देशबाट खाद्यान्न निर्यात हुने देश आज आयातमा कसरी पुग्यो, आज हाम्रो देश आत्मनिर्भरबाट परनिर्भर कसरी हुन पुग्यो। आज हामीले लगाएको जुत्ताहरू, हामीले लगाएको चप्पलहरू, आज हामी विदेशी चप्पलहरू लगाइराखेका छौँ। हाम्रो देशमा चप्पल कारखानाको नाम सुनिन्छ, पब्लिक गाडीमा चढ्यो भने चप्पल कारखाना चप्पल कारखाना भन्छ होइन, तर चप्पल कारखाना जाँदाखेरि त्यहाँ केही छैन, हो कि होइन?
हजुर।
र अर्को कुरा, हाम्रो नैतिकता, हाम्रो सम्मान कहाँ पुग्यो, यो कुरा सबै हामीले न्याहालेर हेर्नुपर्नेछ।
भारतको प्रसङ्ग उठाउनु भयो, मैले यसमा जोड्न चाहेँ।
हिजोको दिनमा राजाहरूलाई गरिने सम्मान र आज नेपालीहरूलाई गरिने सम्मान। म स्वयं श्रीलङ्का जाँदाखेरि के भन्छ, नेपालमा एक बुद्धको शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश भनेपछि नेपालीहरूको खुट्टामा ढोग लाग्ने विदेशीहरू थिए।
हजुर।
आज हाम्रो इज्जत, मान, प्रतिष्ठा कुन अवस्थामा पुर्याए नेताहरू, यो गणतन्त्री नेताहरू, यो कुरा हामीले मनन गर्नुपर्ने। मैले भने परराष्ट्र नीति बलियो छैन, हामीसँग सुरक्षा नीति राम्रो छैन। आज हेर्नुहुन्छ भने सुरक्षा नीति, सुरक्षाहरू झोला बोकेर हिँडेका छन्, नेताहरूको पछाडि चकारी गर्नमा व्यस्त छन्, देशको माटो, देशको मातृभूमिमाथि बुटले कुल्चिराखेका छन्, त्यतातिर कसैको ध्यान छैन। त्यसैले म के भन्न चाहन्छु भने अब राज संस्था बाहेक अर्को विकल्प छैन। आज
सरकारले के के गरिरहेको छ भने केही दिन अगाडि रेशम चौधरीलाई पक्राउ गरियो। हालाकि त्रुटिपूर्ण सर्वोच्चका एक मुद्दा विभागका अधिकृतले चाहिँ पक्राउ गरे भनेर भनिएको छ, तर नेपालको विधिको शासन भन्ने कुरा कहाँ गएको छ?
न्यायालयमा यत्रो ठुलो त्रुटि किन भइरहेछ?
अब न्यायालय त भद्र मजाक भन्यो नि त, कि त के भन्छ, यदि न्यायालय भइदिएको भए के भन्छ रविन्द्र मिश्र जो राष्ट्र र राष्ट्रियताको लागि,
हो, उहाँ मैले त्यही प्रश्न त्यहाँ जान्थेँ। दुर्गा प्रसाईलाई पनि अब न्यायालयबाट हजुर
मैले त्यसैमा जोड दिन्छु भाइ, तपाईँको दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत अब तिनीहरू राज्यको लागि बोल्ने, नेपाली जनताहरूको लागि बोल्ने, भुइँ मान्छेहरूको लागि बोल्ने मान्छेहरूलाई, भुइँ मान्छेहरूको लागि बोल्नेको लागि के भन्छ न्यायालय छ, कानुन छ।
राज्य विरुद्धको अभियोग लागेको छ। हजुर हजुर
जो देशका नेपाली जनताहरूलाई के भन्छ भुटानी शरणार्थी बनाएर बेच्ने मान्छेहरू चाहिँ परराष्ट्र मन्त्री थियो।
शरणार्थी बने। हजुर
अब के भन्ने के, त्यसैले म भन्छु कहाँ छ न्यायालय? दियो बालेर खोज्नुपर्ने बेला भएको छ। दियो बालेर खोज्नुपर्ने बेला भएको छ। आज यो देशमा म एउटा कुरा भन्छु, जोसँग मन छ धन छैन, जोसँग धन छ उसँग मन छैन, जोसँग घर छ उसँग राष्ट्रियता छैन, जोसँग घर छैन उसँग राष्ट्रियता छ। आज हेर्नुहुन्छ भने बार्डरमा हेर्नुहुन्छ भने जब हाम्रो भूमिलाई कब्जा गर्न खोज्छ, अस्ति भर्खरैको मैले न्युजमा हेर्दै थिएँ, आफ्नो टाउकोमा के भन्छ कफन बाँधेर विदेशीहरूको हस्तक्षेप रोक्न जान्छन्, रकताम्य भएर मिडियामा हेर्दै थिएँ। जब जब देशमाथि सङ्कट आउँछ तब तब घरै नहुने मान्छेले राष्ट्रियताको आवाज उठाइराखेको छ। आज त्यो ठाउँको मान्छे यो ठाउँ कहाँ पाएको छ, त्यो ठाउँको मान्छेले कहाँ न्याय पाएको छ? अहिले भन्नुहुन्छ भने बोर्डरकै एरियामा जानुहुन्छ भने तिनीहरू पनि भनिराखेछन् कि हामीलाई नेपाली र यो भूमिको मालिक हुने परिचय देऊ, होइन भने भारतीय भनिदेऊ। यस्ता पनि भारतीय नाकामा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनिराखेको हुनाले गर्दाखेरि न्यायालय खोज्नुपर्ने बेला भएको छ। यदि साँच्चीकै यो देशमा राष्ट्रवादीहरू छन् भने सबैजनाले एकजुट हुनुपर्ने बेला भएको छ।
अब अन्तिम प्रश्न।
थारूराम अस्ति भर्खरै भारतबाट आएको होइन,
हजुर भेटका लागि जानुभएको
भारतबाट यदि साँच्चीकै ऊ नेपाली नागरिक हो भने उसमा प्रश्न, मेरो प्रश्न छ,